हरियालीमै ऊ यहाँ अलिकसम्म छ नि, यता ऊ यहाँनिर है।
ल जाउँ।
ल
तपाईँले भने हामी गयौँ। मलाई
लोकेसन हन्ट, लोकेसन त नभनौँ के हो त्यो स्पट। अब सुरु गर्ने कहाँ चाहिँ सुरु गर्ने त के के हौ, कस्तो हुँदैछ हौ?
अहिले त अलिअलि नर्भस हुँदैछ। अहिले झन् कट खायो भने झन् नर्भस हुन्छ।
तिमीले अस्ति के हो आङ जिरिङ जिरिङ के भनेको थियौ त?
मैले के भने चाहिँ के के पो खान्छ अहिले? गाली खान्छ।
आज खाइँदैन होला भन्ने भरे आफ्नै पुरा खाइरहेको नि फेरि। नम्बरी सुन हो नि म त भन्नेको लागि हामी कभर सुट गर्नु लागेको आज। अनि लोकेसन हन्ट, हाम्रो लोकेसन चाहिँ युनलङ पार्क। यहाँ पुरा डिसाइड गर्दै हुनुहुन्छ कता के गर्ने भनेर।
ग्यापिङ मिलाउनु न, ग्यापिङ ग्यापिङ। 3, 4, 5, 6, 7, 8, 1, 2, 3। यसरी गऱ्यो भने चाहिँ
यसमै अहिले त अलिक गाह्रै छ।
यहाँ हामी चाहिँ हाम्रो पालो कुर्दैछौँ होइन त। ल एकदम एकदम स्वागत छ मेरो भ्लगमा।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
यतिको कडा गुरु हुनुपर्छ है, नत्र हामीले सिक्नु सक्दैनौँ।
अर्को आयो। हतार हतार नुहाएर अतार छरी आइछु भनी फुरुङ फुरुङ पाइछु है फुरुङ फुरुङ पुरै माया देऊ मलाई। कमर कमर।
अब चाहिँ हाम्रो अर्को लोकेसनतिर जाँदैछौँ। कस्तो छ हौ एनर्जी सिस्टरहरूको?
एनर्जी अहिलेसम्म त ठिक ठिकै।
ठिक छ,
क्यामेराको अगाडि चाहिँ जिरो।
राम्रो छ नि, कस्तो राम्रो फुल आएको। ए सोमबारे
के गरेर जान्छ हो बहिनी?
हामी खाली खुट्टामा हिँड्दैछौँ है, जुत्ता एकातिर होइन, मान्छे चाहिँ एकातिर छौँ। ल हार्ड वर्क पेज अफ के के हो, वर्थ it.
ताल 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 ताल। One more. बिना जिन्दगीको के नै रहेछ अर्थ। दिदी उता बिचबाट निस्किनुपर्छ फेरि। गयो दिदी। यस भयो। यति हो दिदी,
यत्तिको लागि यस्तो कष्ट।
गर्नु परेन पछाडि देखेँ तपाईँ।
यतिको क्यामेराम्यान हुनुपर्ने हुन्छ।
झोलाइहाल्नु पर्ने हुन्छ।
झोले क्यामेरा त भन्नु भएन है, बिचरा उहाँको एकदम इम्पोर्टेन्ट। कसो हो जेबिसी सर भनिरहनु।
रेडी? तिनजना होइन, तिनजनाले दिदी तपाईँहरू सिक्यो दिदी।
ल
तिनजना तपाईँहरू जानुहुन्छ अब।
बाई बाई सुकु, see you in Wednesday.
Bye bye.
उता त अलिक नपुग्दो रहेछ त।
पुग्दैन।
What is that we're doing?
The spring season is here and the
Happy, happy, happy.
कस्तो राम्रो दिएको, बट क्यामेराले चाहिँ अलिक जस्टिफाई गरेन है। ल गुड इभिनिङ गाइस। अब फेरि आज चाहिँ पुरा ब्याक टु ब्याक हेक्टिकै छ है, पार्टी पार्टी। बिहान चाहिँ नम्बरी सुन हो नि माया भन्ने हाम्रो डोना थापा गीतको चाहिँ कभर सङ त्यो सुट गऱ्यौँ बिहान हामीले एकछिन, त्यसपछि आएर एकछिन रेस्ट गरेर फेरि तयार भएर फेरि हाम्रो छोरी, ओहो मान्छे धेरै भयो है, आउनु है। हाम्रो छोरी सुजेनी र सेलिनको चाहिँ गुन्नी चोली हाम्रो नेपाली कल्चर अनुसार परम्परा संस्कृति अनुसार चाहिँ
मैले यहाँ राम्रोसँग एक्सप्लेन गर्नु त सकिनँ, तर यो पछाडिको भिडियोमा चाहिँ मामाले चाहिँ अब गुन्युचोली के हो र किन गरिन्छ भनेर चाहिँ राम्रोसँग प्रष्ट गर्नुभएको छ है।
हाम्रो छोरीहरू चाहिँ गुन्नी चोली गरिदिनु पनि एउटा विशेष कारण छ होइन। हाम्रो नेपाली रीतिरिवाज अनुसार अब त्यो चाहिँ एकदम डिटेल चाहिँ मलाई पनि थाहा छैन होइन, रेकर्ड भइरहेको छ नि, मलाई पनि थाहा छैन भन्नाले थाहा छ अलिअलि, तर पनि अब एकदम अहिले भरे एकदम सुधार्नु होला है।
मैले चाहिँ हल्का फुल्का जति जानेको छु थिएँ त्यति चाहिँ भन्दैछु है। यहाँ अझै पनि राम्रो भन्न सक्थेँ अलिक मिलाएर, तर अब बानी छैन नि त साह्रै साह्रै बोल्ने, त्यही भएर हल्का बहिनी र मैले चाहिँ जति जानेको छौँ त्यो चाहिँ भन्दैछौँ।
गुन्नी चोली चाहिँ मेन हामी कुमारी अवस्थामै
मै
गर्नुपर्छ। That means period हुनुभन्दा अगाडि के, अब हामी छोरी मान्छेहरूको त पिरियड हुन्छ नि त, महिनावारी हुनुभन्दा अगाडि रीति परम्परा संस्कृति होइन, के संस्कृति पनि हो,
रीति अनुसार कन्या चोखो संस्कार
सोखो एउटा छोरी मान्छेहरूलाई चाहिँ छोरीहरूलाई चाहिँ गरिदिन्छौँ, छोरा मान्छेहरूलाई चाहिँ छेवर कपाल ट्याक्क काटिदिने होइन, त्यस्तो छ।
काटिदिने।
सो आज हामी चाहिँ सुजेन र सेलिनको गुन्नी चोलीमा हामी जाँदैछौँ सजिएर धजिएर गुरुङ ड्रेसमा। म चाहिँ यो नेपाली फिल्म सीमारेखाको पुरानो हिरोइनको चाहिँ झल्को देखाउनु खोजेको छु। कतिको चाहिँ अब मैले पुरा गर्नु सकेँ है। हिरोइनको नामै पो बिर्स्यौ फेरि। एनिवेज ल अब किप अपडेटिङ मोर। अब हामी जाँदैछौँ ट्रेनतिर है त। आमा यतिको चाहिँ हुनु पर्यो है ल। एटिट्युड त फुल छ त हौ केटोको। क्ल्याप गरिदिनु न ऱ्याम्पमा वक गरेको। नवाङ लु, it's your turn. Nawang walk गर दादासँग वक। ओके ल go. Okay come back Nawang, Nawang come back. आउँदैछ। It's your turn. Okay keep going, keep going. Okay papa, के दुई
हेलो,
चार शब्द तपाईँको नि जाओस् न त हल्का।
हामी चाहिँ आज सुजेनी र सेलिनको गुन्यु चोली प्रोग्राम हुँदैछ होइन।
अच्छा
अनि एकदम पार्टी चाहिँ नि भव्य हुने कुरा छ आज।
ओके
अब त्यही हो, एकदम जिन्दगी अगाडि बढ्दैछ अनि ठुलो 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 हुँदैछ, एकदम राम्रो उन्नति र प्रगति होस्, मेहनती इमान्दारी होस् अनि हेल्दी होस् सधैँ,
यस ओके
अनि एकदम उज्जवल भविष्यको चाहिँ नि कामना दुईजना नानीहरूलाई।
यताबाट जाऊँ है। प्रोग्राम आइपुगेको छौँ यतै। Hey Nawang, say hi.
I want jelly.
You want jelly? Okay छ त। ल फुपू,
चार पाँचवटा बोकेर।
ल भाउजू त हल्का युट्युबर भइन्। अब के छ त सुझाव सल्लाह, मैले के चाहिँ सुधार्नु पर्ने अथवा के चाहिँ राम्रो गर्दैछु? ल हल्का जाओस् न त फुपू।
अब भर्खर के भन्छ सुरुवातमा हुनुहुन्छ, राम्रै सुरुवातमा हुँदा पनि हजुरले राम्रै गरिराख्नु भएको छ। यसलाई नै कन्टिन्यू गर्दै जानुहोस्।
हजुर धन्यवाद।
मेरो धेरै धेरै शुभकामना मेरो भाउजूलाई।
एकदम thank you so much होइन, यतिको सपोर्टिभ चाहिँ नन्द सबैजनाले पाउनु पर्ने हुन्छ भन्दै। ए नौ अब हामी चाहिँ नि डाइरेक्ट भित्र जान्छौँ र एप्स पनि दिन्छौँ। हल्का भोक भोक लागिरहेको छ, अघि नै पुग्नुपर्ने।
भोक लागेको अवस्था
अब हामी यस्तै हो होइन, केटाकेटीसँग फेरि अब कोही कामबाट आउने के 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 पर्खापर्खी गर्दै अब चाहिँ हामी लाग्यौँ ढ्यान्टड्याङ। ओहो हो हो हो, ल यति रमाइलो झिलिमिली हुँदैछ बाहिर।
यति।
फुपू यहाँ आउनु न फुपू। आमै कति क्युट देखेको। ल नमस्ते, thank you, नमस्ते।
ओ संसार नमस्कार।
सम्धिज्यू ल एकदम बधाई छ, छोरीहरू अब ठुली हुँदैछ होइन? के कस्तो छ?
आफू बुढो भइयो छोरी,
भएको छैन झन् भर्खर। मामा नमस्ते। अनि
छोरी ठुलो भएपछि त आफू बुढो भइहाल्यो नि अब त्यसै।
नो नो दाइ झन् झन् यङ होइन दाइ? के के हो? यतिको मिठो मुस्कान दिनुपर्ने हुन्छ। यति चाहिँ काफी। सेलिन यता हाई।
कार्यक्रममा उपस्थित
ओ भिडियो यता पनि छ, हाम्रो पनि छ यार,
सम्पूर्ण मान्यजनज्यूहरू र इष्टमित्रज्यूहरूमा यहाँहरूप्रति हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु।
आउँदैछ नि यतै।
विशेष गरेर यो गुनियो चोलो सायद यो प्रोग्राम सम्बन्धीमा कतिपयलाई अलि नयाँ जस्तो पनि लाग्छ होला। यो कोही नयाँ प्रोग्राम होइन, हामीले यसरी बुझ्नु पर्यो, किनभने यो हाम्रो सांस्कृतिक परम्पराले गरिआएको एउटा कार्यक्रम छ। यसको इतिहास धेरै छ र फेरि पनि छोरीहरूलाई गुनियो चोलो, छोराहरूलाई जो छ हामी टोपी दिने कार्यक्रमहरू, यो हाम्रो एउटा सांस्कृतिक संस्कार छ र त्यसले गर्दाखेरि यो हामीहरूको एउटा गर्नै पर्ने एउटा संस्कार हो र त्यसले गर्दाखेरि आज हामी यो जमर्को यहाँ गर्दैछ।
नाक कोट्याउँदै के छ हौ हाल खबर गाइसहरू होइन? आमो फेरि यति भलादी भएर उठ्नु पर्ने हुन्छ है।
भाइ हाम्रो भान्जा,
यता बोलाउनु न सफललाई।
भान्जा
होइन होइन, यहाँ
दिदीको भ्लग त धेरै भयो, आएन त।
आउँदैछ नि, हेरेको छैन क्या हो? दिनकै जस्तो लगाइरहेको छु त यहाँ।
हो र,
यो भएन, यो सब्सक्राइबर भएन, यो फेल खायो सब्सक्राइबरले। दिनकै हेर्नु पर्ने हुन्छ है।
ओके।
ओहो ल, के गाइस हो यो चाहिँ? के गाइस भन्नु हौ? डट डट गाइसहरू हुनुभएको छ होइन? अब चाहिँ हाम्रो पाला आयो टिका लगाइदिने दुईटा छोटा।
मलाई।
यसरी म पनि आएँ।
सम्पूर्ण उपस्थित महानुभावहरूमा र हाम्रो छोरी सुजेन र सेलिनलाई एकदम धेरै धेरै शुभकामना छ गुनिचोलीको लागि। All the best, best wishes, good health. र आज चाहिँ हाम्रो मेरो प्यारो साथी बहिनी पनि है, सुजेनको मम्मी अनि सेलिनको मम्मी र बाबालाई एकदम हाम्रो तर्फबाट, हामी साथीहरूको तर्फबाट सानो सरप्राइज तयार पारेका छौँ।
ल
सबैजना बाहिर बस्नुहुने सबैजना भित्र आउनुहोस् होला।